नमस्कार, कुवरी सुमयालाई स्वागत छ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सोमबारको मन्त्री परिषदको बैठकबाट बर्खास्त गर्यो। कुलमानलाई बर्खास्त गरेपछि यतिबेला राजनीतिमा एउटा तरङ्ग छाएको छ, जो नेपालको विद्युत क्षेत्रमा अर्थात् 18 घण्टा लोड सेडिङबाट मुक्त बनाएका कुलमानलाई सरकारले किन कारवाही गर्यो भन्ने प्रश्न यति बेला उब्जिएको छ। अझ भनिएको छ 18 घण्टा लोड सेडिङको अन्त्य गर्ने कुलमान घिसिङको दोस्रो कार्यकाल बित्न अब 4 महिना पनि बाँकी छैन। तर यो 4 महिनामा कुलमान घिसिङलाई हटाउनु पर्ने बाध्यता सरकारलाई किन आइलाग्यो भन्ने प्रश्न उब्जिएको छ। पटक पटकको स्पष्टीकरण सोधिएपछि अझ मन्त्री स्तरीय स्पष्टीकरणले चित्तबुद्धो जवाब आएन भन्दै पटक पटक स्पष्टीकरण सोध्ने काम भइरहेको थियो। तर उल्टो कुलमानले मन्त्री स्तरीय निर्णयबाट आफूलाई हटाउन नसक्ने जिकिरसहितको स्पष्टीकरण पेश गरेपछि अन्ततः मन्त्रीले नै मन्त्री परिषदमा यो निर्णय लिएका थिए। यो निर्णय लिइसकेपछि मन्त्री परिषदबाटै कुलमान घिसिङलाई स्पष्टीकरण सोधियो र त्यो स्पष्टीकरण 3 दिनभित्र कुलमानलाई बुझाउन निर्देशन दिइएको थियो। कुलमानले स्पष्टीकरण त बुझाए, तर सरकारले कुलमान घिसिङलाई बर्खास्त गरेको छ र कुलमान घिसिङलाई बर्खास्त गर्दै हितेन्द्र देव शाक्यलाई नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा सरकारले नियुक्ति गरेको छ। यो एकातर्फ नियुक्ति र कुलमानको बर्खास्तीले राजनीतिमा तरङ्ग ल्याएको छ। सत्तारूढ दल नेपाली कङ्ग्रेसभित्रै किचलो ल्याएको छ, किनकि नेपाली कङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले सुद्धा यो निर्णय उल्ट्याउनु पर्ने भन्दै आपत्ति जनाएका छन्। डाक्टर शेखर कोइरालाले पनि कुलमान घिसिङलाई हटाएको प्रति आपत्ति जनाएका छन्। एकातर्फ कङ्ग्रेसमा किचलो ल्याइदिँदा सडक पनि तातिएको छ। सामाजिक सञ्जालमा विभिन्न दलका नेताहरू, सामाजिक अभियन्ता, कलाकारहरूले कुलमानको पक्षमा स्ट्याटसहरू राखिरहेका छन् र अर्कोतर्फ सडक समेत तातिएको छ।
के हालत गरेको छ, कुन किसिमको अपमान गरेको छ। आज यी शासकहरूले, एकल नस्लीयवादी शासकहरूले जसले आज विगत लामो समयदेखि सरकार चलाइरहेको छ।
फाइलहरू खोलिरहँदाखेरि जब आर्जु भाउजू आफै खतरामा पर्ने डर भयो, उहाँको पहलमा एउटा व्यापारी क्याप्टेन रामेश्वर थापाको घरमा गएर आफ्नो क्रममा म बागमती प्रदेशको पूर्व उपसभामुख हाम्रो माननीय राधिका तामाङज्यूलाई आफ्नो विचार राखिदिनु हुन विनम्रतापूर्वक आग्रह गर्छु।
माओवादी केन्द्र जिन्दाबाद।
विशेषतः हामी अहिले यो असार 17 गते 2081 असार 17 गते मध्यरातमा जब नेपालीहरू, समस्त नेपालीहरू सुतिसके पछाडि काङ्ग्रेस एमाले एउटा माफियाको चाहिँ भूमाफियाहरूको घरमा बसेर जसरी उनीहरूले चाहिँ देश सिद्धाउने षड्यन्त्र गरे, त्यसैको प्रतिफलमा उनीहरूले त्यसैको कार्ययोजना स्वरूप चाहिँ उनीहरूले चाहिँ कुलमान घिसिङलाई जब उज्यालोको नायकलाई हिजो उनीहरूले मध्यरातमा फेरि उनीहरूले बर्खास्त गर्ने षड्यन्त्र रचे, त्यसको विरुद्ध सारा नेपालीलाई चाहिँ अब सुशासनको पक्षमा व्यथितिका विरुद्ध चाहिँ हामी सडकमा जाग्नुपर्छ भन्ने अभियान स्वरूप चाहिँ आज वैसेल नेपाल लगायतका साथीहरू यो बानेश्वरको सडकमा चाहिँ झन्डासहित ब्यानरसहित उज्यालो नेपालका नायक कुलमान घिसिङको सपोर्टमा चाहिँ हामी यहाँ उपस्थित भएका छौँ, जम्मा भएका छौँ।
अब एउटा नेपाल विद्युत प्राधिकरणको कर्मचारी कुलमान घिसिङलाई सरकारले हटाउँदा यस्तो आपत्ति किन सर?
यो सामान्यतया एउटा कुलमान घिसिङसँग जोडिएको मात्रै विषय होइन, एउटा विद्युत प्राधिकरणको कार्यकारीसँग मात्रै जोडिएको विषय पनि होइन। यो सरकारको अहिलेको भ्रष्ट माफियालाई पक्षपोषण गर्ने, संरक्षण गर्ने सिस्टमभित्र उसले चाहिँ सिस्टममा बसेर चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ जोगाउने र उनीहरूलाई चाहिँ माला पहिराउने आन्दोलन हो यो। एक हिसाबले उनीहरूको विरुद्धको आन्दोलन हो यो। कुलमानलाई एउटा व्यक्तिलाई हटाउनु र नहटाउनुको ठुलो कुरा भएन, यहाँ त राज्य सम्पूर्ण र सार्वजनिक संस्थानहरू, राज्यका निकायहरूलाई ध्वस्त पार्दै आफू चाहिँ चरम लुटमा भ्रष्टाचारमा चाहिँ लिप्त हुन थालेपछि जनताहरू चाहिँ आक्रोशित हुन परेको हो। यो र यो कुलमानलाई सामान्य एउटा राज्यको कर्मचारीलाई सरकारले हटायो भन्ने विषय मात्रै प्रमुख कुरा होइन यो।
अब तपाईँहरूले जस्तो माओवादीले अझ बढी काखी च्याप्दा यो समस्या आयो कि भन्ने लाग्छ लाग्दैन?
स्वभावै त माओवादीले कुलमानलाई काखी च्याप्यो भन्ने लाग्यो होला, तर कुलमानलाई काखी च्यापेको होइन नि, राम्रो मान्छेलाई पो काखी च्यापेको हो त। आज यो देशमा तपाईँ हामीले पनि सम्झिनुपर्छ, 18 घन्टाको चरम लोड सेडिङ थियो। यहाँका हजारौँ उद्योगी व्यवसायीहरू चाहिँ आर्थिक सङ्कटमा थिए, लाखौँ विद्यार्थीहरू चाहिँ मैन बालेर पढ्न बाध्य थिए, हजार लाखौँ करोडौँ नेपालीहरू चाहिँ समयमा खाना खान पाइरहेका थिएनन्, मोबाइल चार्ज हाल्न पाइरहेका थिएनन्। त्यस्तो अवस्थामा चाहिँ कुलमान घिसिङ एउटा चाहिँ देशको नायक बनेर आए, उज्यालोको नायक बनेर आए र यो देशलाई तत्कालै लोड सेडिङ मुक्त बनाए र अँध्यारो मुक्त देश बनाए। ती व्यक्ति सामान्य कुलमान होइनन् नि त, उज्यालोको नायक हुन्। उज्यालोको नायक विरुद्ध यो सरकार अँध्यारोतिर प्रवेश गर्ने, नायकलाई हटाउँदै अँध्यारोतिर प्रवेश गर्ने कुरा त यो सरकार अहिलेको अराजकता अस्थिरता निम्ताउनेहरूलाई चाहिँ मलजल गर्दै यो देशमा गृह युद्ध मचाउन चाहन्छ र ऊ चाहिँ चरम भ्रष्टाचारमा लुटमा चाहिँ मस्त हुन चाहन्छ र यो गणतन्त्रलाई नै सखाप पार्न चाहन्छ भन्ने कुरा प्रष्ट देखिएको देखिन्छ।
अब तपाईँहरूको आन्दोलन के हुन्छ?
अब विशेष त हामी गणतन्त्रवादीहरू जसले चाहिँ हजारौँ शहीदहरूले बलिदान दिएर आज स्वतन्त्रता अधिकार सहितको चाहिँ जनताहरूलाई जनता स्थापित गरे, त्यो आन्दोलनबाट केपी सरकार, विशेष गरी काङ्ग्रेस एमाले नेतृत्वको चाहिँ दुई तिहाईको गठबन्धनको केपी सरकार चाहिँ पछाडि फर्किँदै, पश्चगामी बाटोमा फर्किँदै मसान घाटमा लगिसकेको राजतन्त्रलाई फेरि बिउताउने यिनीहरूको पनि षड्यन्त्र छ भन्ने चाहिँ जनताले अनुभूति गरिसकेपछि अब गणतन्त्रको रक्षार्थ, स्वतन्त्रको रक्षार्थ, समावेशी समानुपातिकको रक्षार्थ र सुशासनको चाहिँ अभियानलाई साकार पार्न चाहिँ हामी अझ योभन्दा चाहिँ हजारौँ लाखौँ र करोडौँको नेपालीको एउटा माससहित एउटा आवाजसहित सडकमा आउने चाहिँ अभियान हो यो चाहिँ।
आज सडकमा आउनु भएको छ, यो सडकमा आउनुपर्ने बाध्यता चाहिँ के आयो लागि?
यो सरकारले आफ्नो सीमा नाघ्यो। यो स्वेच्छाचारी सरकारले एकजना कुशल व्यवस्थापक जसले देशमा अलि आशाको नयाँ किरणहरू आम जनतालाई, आम जनसमुदायलाई लोकतन्त्रमा चाहिँ राम्रा कामहरू नै हुन्छन् भन्ने कुराको एउटा प्रमाण नेपाल विद्युत प्राधिकरण मार्फत आम जनताको घर घरमा चाहिँ उज्यालो पुर्याएर काम गरिरहनु भएको थियो। उहाँलाई हिजो बर्खास्त गर्यो र थुप्रै कुराहरू यो सरकारले धेरै अनगिन्ती कुराहरू म तपाईँलाई बताइदिन सक्छु। यो सरकारले गरेका अनगिन्ती कामहरूले गर्दाखेरि हामी बाध्य भएर अहिले सडकमा ओर्लेका छौँ। यो सुरुवात हो। यसले अब हामी यो सरकारका हरेक क्रियाकलापलाई निगरानी गर्नेछौँ र यो सरकारका मन्त्रीहरूलाई, यो सरकारका प्रधानमन्त्रीलाई हामी अब हरेक सार्वजनिक कार्यक्रममा उहाँहरूको कार्यक्रम हामी बहिष्कार गर्ने हाम्रो नीति छ। यो सरकारले नेपाली जनतालाई सुख दिँदैन र यो सरकार उल्टो बाटोमा हिँडिरहेको हामीलाई अनुभूति भएको छ।
अब जस्तो तपाईँहरूले सडकमा उत्रिरहँदा अझ तीन दलका शीर्ष नेताहरू बसेर नै यो लेनदेनमा निर्णय गरे भन्ने आरोप पनि छ नि।
यो बिल्कुलै झुटा आरोप अहिले सत्तापक्षका साथीहरूले यसलाई प्रोपोकान्डाका रूपमा र एकजना राप्रपाका माननीय ज्ञानेन्द्र साईले पनि यो विषयलाई अलिकति उठाउनु भएको छ र हाम्रो श्रद्धेय अध्यक्षले हिजो बेलुका नै त्यसको प्रतिवाद गरिसक्नु भएको छ। यो टिआरसी सङ्क्रमणकालीन न्यायको विषयमा छलफल भयो र त्यसपछि यो सरकारको निर्णय आजसम्मको इतिहासमा सरकारले आफ्नो निर्णय चाहिँ विपक्षीलाई सोधेर गर्ने त्यो परिपाटी पनि होइन। यो एउटा संयोग हिजो विपक्षी दलको नेतासँग उहाँहरूले बैठक बस्नुभयो, बेलुका आफ्नो नियमित निर्णय मार्फत कुलमानलाई हटाउनु भयो। अब माओवादी आफैले ल्याएको कुलमानलाई कसरी हटाउन सहमत गर्न सक्छ? तपाईँलाई हिजो हेर्नु न, हिजो जब पहिलो कार्यकाल कुलमानको भ्याइयो त्यति बेला नेकपाको सरकार थियो, हामीले लड्यौँ। केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यति बेला मान्नु भएन, उहाँले आफ्नै सालो हितेन्द्र शाक्य चाहिँ त्यति बेला पनि उहाँले ल्याउनु भएकै हो। त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री र माओवादीको पम्फ भूषाल ऊर्जा मन्त्री बनिसकेपछि फेरि हामीले कुलमानलाई चाहिँ सही मान्छेलाई सही ठाउँमा ल्याउनुपर्छ भनेर नेपाल विद्युत प्राधिकरण ल्याएको नजिर त छँदैछ त। सत्य कुरा प्रशासन गरिदिनु न, समस्यै छैन। त्यसैले कुलमान माओवादी पनि होइन। फेरि केही मान्छेहरूलाई भ्रम छ कि कुलमान माओवादी हो, कुलमानलाई चाहिँ माओवादीले संरक्षण, माओवादीले राम्रो काम गर्नेहरू सबैलाई संरक्षण गर्छ। माओवादीले आफूले पनि राम्रो काम गर्छ, आफ्नो भित्रका कोही कसैले नराम्रो काम गरे माओवादीले कारवाही गर्छ। त्यो हामीले पटक पटक गरिसकेका छौँ। हाम्रै पार्टीका कतिपय वरिष्ठ नेताका छोराहरू अहिले पनि जेलमा छन्।
तपाईँले हेर्न सक्नुहुन्छ। अरू कुनै पार्टीको तपाईँले मलाई देखाउन सक्नुहुन्छ? सक्नुहुन्न नि, छैन। माओवादी मात्रै यस्तो एउटा पार्टी हो जसले गलतलाई गलत, सहीलाई सहीको रूपमा स्थापित गर्छ यो देशमा।
कार्यक्रम स्वतःस्फूर्त रूपमा सबै ठाउँमा कार्यक्रमहरू, विरोध कार्यक्रमहरू सञ्चालन भइरहेको खबर प्राप्त भइसके पछाडि हाम्रो पार्टीले पनि हामीलाई सबै जनप्रतिनिधिहरू, सबै पार्टीका कार्यकर्ताहरूलाई स्वतःस्फूर्त रूपमा आफ्नो ठाउँबाट चाहिँ आन्दोलनमा सहभागी हुनको निम्ति आह्वान गरिसके पश्चात म आज यो स्थानमा आउँदै गर्दा यहाँ युवा साथीहरूको सक्रियतामा, विशेष गरी युवा साथीहरूको स्वतःस्फूर्त सक्रियतामा यो कार्यक्रम भइरहेको देखेर मलाई अत्यन्तै खुसी लागेको छ। म सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट पनि स्वतःस्फूर्त रूपमा यो आन्दोलनमा सहभागी र आयोजक सम्पूर्ण स्वतन्त्र युवा सम्पूर्ण टिमलाई म हार्दिक आह्वान व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। आज हामी कुनै पार्टीगत हिसाबले यहाँ सहभागी भइरहेको छैन भन्ने कुरा मलाई अघि नै निमन्त्रणा गर्ने सन्दर्भमा आयोजक टिमले मलाई जानकारी गराउनु भएको थियो। म यो एकदम बुझ्दछु। सामाजिक सञ्जालदेखि लिएर अहिले सबैतिर यो खालको आह्वान भइरहेको छ। नागरिकहरू स्वतःस्फूर्त रूपमा कुलमानलाई सरकारले हिजो बेलुका गरेको जो खालको गलत खालको निर्णय छ त्यसको विरुद्धमा र कुलमानमाथि भएको अन्यायको विरुद्धमा स्वतःस्फूर्त रूपमा सबै ठाउँबाट नेपालमा मात्रै होइन देश विदेशमा छरेर रहेका नागरिकहरू आन्दोलित छन् र आक्रोशित छन् भन्ने कुरा हामीले बुझेका छौँ।
शेरबहादुर देउवा अब वाइसिएल नेपाल यी नागरिकहरू र माओवादी केन्द्र त्यसैभरि तिम्रा सबै कार्यक्रमहरू बहिष्कार गर्नेछ, सार्वजनिक रूपमा नागरिक स्तरमा बहिष्कार गर्नेछ र प्रधानमन्त्रीदेखि मन्त्री सबैलाई कालो झन्डा देखाउने सडकमा थुतेर दाँत सेक्ने वाइसिएलले बाचा लिएको छ। म तपाईँहरूसँग भन्न चाहन्छु, साँच्चै नै आज देश रोएको छ, साँच्चै नै आज कुलमान बर्खास्तीमा होइन, उज्यालो नेपाल बनाउने सपना, उज्यालो नेपाल बनाउने नक्सा कोर्ने प्रचण्डको मन रहेको छ, प्रधानमन्त्रीको हैसियतले प्रचण्डको मन रहेको छ र त्यति बेलाको ऊर्जा मन्त्री जनार्दन शर्मा जसले कुलमान घिसिङलाई खोजेर लिएर कुलमान घिसिङले मात्रै यो देशलाई उज्यालो बनाउन सक्छ भनेर लाग्नुभयो, उहाँको मन दुखेको छ र कुलमान घिसिङ आफै जसको 4 महिना मात्रै कार्यकाल बाँकी थियो, आज उहाँलाई अपमानजनक तरिकाले देशका अरू कुशल व्यवस्थाकहरूको मनोबल गिराउने उद्देश्य सहित जसरी सरकारले बर्खास्त गरेको छ, म यहीँबाट आह्वान गर्न चाहन्छु, आज हामी सुरुवात गरेका छौँ, भोलिदेखिको आन्दोलन यो राज्य सत्ताका सबै बन्दुकहरू काम नलाग्ने गरी प्रतिरोध गर्ने गरी हामी लाग्नेछौँ। म आग्रह गर्न चाहन्छु आदरणीय मित्रहरू, आदरणीय साथीहरू, आज देश एउटा सेटिङवालाहरूको हातमा गएको छ, देश केपी ओलीलाई कमिसन बुझाउनेहरूको हातमा गएको छ, देश आर्जु देउबा परराष्ट्र मन्त्री होइन, कमिसन तन्त्रको नायकीलाई कमिसन बुझाउने हातमा गएको छ। हामीले भनेका छौँ यो देश सेटिङवालाहरूको हातमा गयो, यो देश बिचौलियाहरूको हातमा गयो, यो देश दलालहरूको हातमा गयो। आज कमिसन खोरीहरूले, दलालहरूले, तस्करहरूले सरकार चलाउन थाले। खबरदार, यो देश नेपालीहरूको, यो देश सबै नागरिकहरूको, तस्करले चलाउन पार्दैन। भ्रष्टाचारी र तस्कर जाने भनेको जेलमा हो, सरकारको गेटमा होइन। खबरदार भन्न चाहन्छु आदरणीय साथीहरू, आदरणीय मित्रहरू, हामी आज जसरी स्वतन्त्र रूपमा कुनै पार्टी विशेष नभनेर यहाँ उपस्थित भएका छौँ, मलाई खुसी लागेको छ। सबै साथीहरूले आफ्नो विचार राखिसक्नु भएको छ, सबै साथीहरूले आफ्नो भनाइ पनि राखिसक्नु भएको छ। हामी यति मात्रै चाहन्छौँ कि अब यो देशलाई एउटा प्रणालीको विकासमा देशको संविधानको मातहतमा रहेर सञ्चालन गर्ने दिशामा सरकार छैन। एउटा अराजक तत्त्वहरू दुङदुङ ती गन्नाएकाहरूले आज सरकारको विरुद्ध जाने होइन, सरकारको आत्मा यो व्यवस्था र यो प्रकृति संविधानको विरुद्ध जसरी गइराखेका छन्। अब म आज वाइसिएल नेपालको अध्यक्षको हैसियतले होइन, एक नेपालीको नागरिकको हैसियतले भन्न चाहन्छु, अहिलेको संविधान उन्नत छ, अहिलेको संविधान उत्कृष्ट छ, अहिलेको संविधानले गरेको व्यवस्था मौलिक हक अधिकारहरू ठिक छन्। यो संविधानको विरुद्ध जाने, यो व्यवस्थाको विरुद्ध जाने र अझ यो व्यवस्थामा रहेर सही काम गर्ने मान्छेहरूलाई तर्साउने, धम्काउने र सेटिङवालाको आदेशमा सरकार चलाउने परिपाटीको विकास जसरी केपी कमरेडले गर्दै हुनुहुन्छ। केपी कमरेड, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ कुनै बेला मेरो पार्टीको अध्यक्षले साधारण सदस्य समेत खाएको पात्र हो, अब यो देशको तपाईँको नागरिकता खारेज गर्ने दिन नआओस्। उज्यालो नेपाल जनताले बनाएको उज्यालो नेपाल कुलमान, प्रचण्ड, जनार्दन सहित त्यति बेला काङ्ग्रेस माओवादी सहितको सरकारको प्रस्तावमा बनेको थियो। आज तपाईँहरू भन्दै हुनुहुन्छ, तपाईँहरूलाई लागेको छ यो भारतले बनाएको, यो भारतलाई धन्यवाद दिनुपर्छ। म सञ्चार मन्त्री खड्काजीलाई भन्न चाहन्छु, बाल मन्दिरमा तिर्न बाँकी भाडा यो हप्ताभित्र तपाईँले तिर्नु भएन भने तपाईँको घरमा डोजर लगाउँछौँ, तपाईँको गाडीमा आगो लगाउँछौँ। तपाईँले संरक्षण गर्ने केपी ओली, तपाईँले संरक्षण गर्ने देउवा र क्याबिनेट बैठकमा सम्बन्धित मन्त्रालयको मन्त्रीले लिएको प्रस्ताव पारित गर्नैपर्छ। कुलमान देशलाई चाहिँदैन भन्ने आर्जु देउवाहरूलाई अब हाम्रा नेपाली चेलीहरूले, साहसी चेलीहरूले सडकमा चुल्ठोको जुत्रेर सडकमा घिसारेर बानेश्वर कटाउने दिन आउन सक्छ। त्यो दिनको लागि तयारी हुन म तपाईँलाई आग्रह गर्न चाहन्छु। हामी उज्यालो चाहन्छौँ, हामी अँधेरो होइन। हामी टुकी बालेर आएका हौँ, हामी लालटिन बालेर आएका हौँ, तर आज देशलाई विश्व सामु उज्यालो बनाएका छौँ, उज्यालो बनाइसकेका छौँ। अब अन्धकारमा फर्किने छुट कसैलाई छैन, न नेतालाई छ, न कर्मचारीलाई छ, न आफ्नो लाइन काटेर अन्धकारमा बस्ने छुट नागरिकलाई छ। अब हामी यसमा सेवा सेवा थप्दै अगाडि बढ्ने हो। आज सरकार जुन दिशातिर जाँदैछ, सरकारले जुन बाटो अवलम्बन गर्दैछ, यो सिङ्गो नेपाली जनताको विरुद्धमा छ, नेपाली नागरिकहरूको चाहनाको विरुद्धमा छ। म भन्न चाहन्छु साथीहरू, अब बेला आइसकेको छ। यो चैतको महिना हो, चैतको 24 गते आन्दोलनको दिन हो। अब हामी 15 गते एउटा सशक्त आन्दोलन गर्दैछौँ। सरकार ठिक छैन, सरकारले जनताको काम गरिराखेको छैन भनिराखेका छौँ। 15 गतेको कार्यक्रममा जो हाम्रा अगाडि आउँछ सबैलाई किचेर थिचेर यो सरकारको विरुद्ध हामी जानेवाला छौँ। यो सरकारलाई सही सबक सिकाउनेवाला हामी छौँ। यो सबक सिकाउने अभियानमा तपाईँ सबै साथीहरूको पार्टी होइन, साथी होइन, आस्था होइन, विचार होइन, नेपाली भनेर फेरि तपाईँ हामी अर्को कार्यक्रममा यसरी नै जुट्नुपर्नेछ। यही आह्वान गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त क्रान्तिकारी न्यानो अभिवादन।
जसरी पुँजीवादी दलालहरूसँग मिलेर
आक्रोशित हुन परेको हो। यो र यो कुलमानलाई सामान्य एउटा राज्यको कर्मचारीलाई
म केपी ओली मलाई उज्यालो मन पर्दैन, किनकि म
सडकमा आएका मानिसहरू भनिरहेका छन् प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्रीको कडा आलोचना गरिरहेका छन्। उनीहरू भन्दैछन् सरकारको राजीनामा मागिरहेका छन्। अझ हेर्ने हो भने कुलमान घिसिङको पक्षमा एउटा माहौल बनिरहेको छ, सडक तातिएको छ, सँगसँगै सडकमा सरकार विरुद्ध नाराबाजी मात्रै होइन पुतला दहन समेत भइरहेको छ। एकातर्फ सरकारको आलोचना भइरहेको थियो, दुई तिहाई नजिकको कङ्ग्रेस एमालेको सरकारले प्रभावकारी काम गर्न सकेन भन्ने गुनासो बढिरहेका बेला यो अर्को चरणमा सरकारले गरेको निर्णयले थप सरकारप्रति झन जनता चिडिएको देखिन्छ। किनकि सरकार कुन काम गरिरहेको छ भन्ने प्रश्न यहाँ जनताले मात्रै होइन, यति बेला नेताहरूले समेत गरिरहेका छन्, जसका कारण सडक झन तात्तिने अवस्था देखिएको छ। राजावादीहरू सडक तताउने माहौल बनाइरहेका बेला अर्कोतर्फ कुलमानको पक्षमा पनि सडकमा जुलुस निस्किएको छ।
पुनर्बहाली नभएसम्म आन्दोलनका विभिन्न कार्यक्रमहरू अगाडि बढ्छ। हस्, thank you. आजको आन्दोलन केही हुँदैन, खबरदारी गर्छौँ, नारा जुलुस लगाउँछौँ। यहाँ सबै छौँ, फेरि माओवादी मात्रै होइन, स्वतन्त्र पनि छ। सबै हामी एकताबद्ध भएर खास राम्रा मान्छेहरूलाई चिथोर्न टोकस्न हुँदैन। यो सरकार जहिलेदेखि बन्यो, खास गरी दुई तिहाई बहुमतको सरकार भनेर सरकारका प्रतिनिधिहरूले जे भन्ने गर्छन्, त्यो दुई तिहाई चाहिँ असल राष्ट्रका नागरिक अथवा असल मानिसहरूलाई चिथोर्न र टोकस्न बनेको जस्तो देखिन्छ। यसको खिलाफमा हामी बोलिरहन्छौँ। त्यो कुलमान घिसिङ भए पनि, त्यो अरू कोही घिसिङ भए पनि, अरू कोही नागरिक भए पनि, हिजो पनि हामीले बोलेका हौँ, आज पनि हामी यो बोल्छौँ। आन्दोलन भनेको कुनै पार्टी, कुनै मान्छे, कुनै व्यक्तिले गरेर मात्रै आन्दोलन आन्दोलन हुँदैन। जनतालाई थाहा छ कि मुलुक 18 घन्टाको लोड सेडिङमा थियो। तपाईँ पत्रकार साथीहरू, मैले अनुहार हेर्दाखेरि एसई दिएको लोड सेडिङमा टुकी बालेर होला, मैनबत्ती बालेर होला।
अहिले यो देशमा मैनबत्ती, टुकी, इन्भर्टर बाल्नु पर्दैन। यो सिर्जना गरेको नेकपा माओवादीको नेतृत्व र राइट म्यान राइट प्लेसमा छानेको कुलमान घिसिङका कारण हो। अहिले हामी त्यो मात्रै होइन, राज्यको बजेटमा बिजुली निर्यात गरेर राज्यको बजेटमा अर्थ भनेको बजेट थपिराखेको छ, त्यो गर्ने पनि कुलमान घिसिङ हो। त्यस अर्थमा हामी कुलमानको पक्षमा या अर्को कोहीको पक्षमा सरकारी संयन्त्रहरू धराशायी छन्, घाटामा छन्, सरकारले त्यसको क्षतिपूर्ति तिर्नु परिराखेको छ। हामी हुँदै नभएको पानी जहाज, हुँदै नभएको रेलवे कम्पनीमा वर्षको खरबौँ रुपियाँ खर्च गरिराखेका छौँ। त्यो खर्च गर्ने नि केपी ओली हो। जनताको आन्दोलनले, जनताको सङ्घर्षले नारायणटीमा बसेको सदियौँदेखि बसेको राजालाई अहिले हामीले नागार्जुनमा लगेर बास राखिदिएका छौँ। त्यस अर्थमा आन्दोलनबाट नहुने भन्ने कुरा संसारमा केही पनि छैन। बङ्गाल देशमा हेर्नु तपाईँ, संसारमा केही पनि छैन।
सर, एउटा प्रश्न, हिजो मन्त्री परिषदको बैठक बस्नु अगाडि नेताहरूको बैठक बस्यो।
मैले तपाईँ क्वेसन बुझिसकेँ, छुल्लिया मान्छेसँग केही पनि लाग्दैन। हाम्रो पार्टीसँग छलफल गरिएको यति कुरा हो, टिआरसी जो तपाईँ हामी सबैलाई थाहा छ, टिआरसीको विषयमा यो ढिलो भयो, अगाडि बढाउँ भनेर छलफल गर्नु हो। तर बेलुका निर्णय गर्दा चाहिँ कुलमान घिसिङको पनि गर्दैनौँ भनेको यी यस्ता छुल्लिया मान्छेहरू राज्यमा एक मिनट पनि बस्न योग्य छैनन्। मैले अहिले यति भनेँ।
ज्ञानेन्द्र साईले र प्रचण्डले कुलमान घिसिङ
त्यो ज्ञानेन्द्र साईलाई नै गएर सोध्नुहोस्, त्यो ज्ञानेन्द्र साईलाई नै गएर सोध्नुहोस्। ज्ञानेन्द्र साई त्यो बैठकमा थिएनन्, म पनि थिइनँ। मैले बुझेको कुरा के हो भनेदेखि यो केपी ओलीको छुल्लिया बदमासी हो। केपी छुल्लिया म आन्दोलनमा आउँछु त, म आन्दोलनमा आउँछु अथवा माओवादी आन्दोलनमा आउँछ त, त्यसो गरिएको हो भनेदेखि।
आरोप हो कि गलत गलत आरोप लगाउँदै गर्दा माओवादीले खण्डन गर्दैन।
अनि कुलमान घिसिङलाई एकछिन, कुलमान घिसिङलाई माओवादी खण्डन गर्न त झन्डा बोकेर आइराख्नु भएको छ नि सबै, यही त हो खण्डन भनेको। तपाईँले विज्ञप्तिलाई मात्रै खण्डन भन्ठान्ने त कुरो होइन होला नि। माओवादी पार्टीको निर्देशनमा माओवादीका जनवर्गीय सङ्गठनहरू आन्दोलनमा आइरहेका छन् भने पछाडि खासमा नेपालमा एउटा त्यस्ता मान्छे छन्, ती जति छुलिया बिकिया, ती जति भ्रष्ट माफिया कोही पनि छैनन्। ती यो देशका अहिले प्रधानमन्त्री भएको छ। यिनलाई सबै मिलेर घरमा लगेर बुढो पनि भए राखिदिनु पर्ने छ। हस्, धन्यवाद।
आर्जु देउवाको अब निर्देशनमा कुलमान घिसिङलाई हटाइएको भनेको कसरी?
कुलमान घिसिङ नियुक्त गर्ने बाबा हामी हौँ। तात्कालीन एमाले सरकारको पालामा राधा गेवाली ऊर्जा मन्त्री हुँदाखेरि अयोग्य भनेर जगेडामा थन्काइएको कर्मचारीलाई ल्याएर लोड म्यानेजमेन्टको बारेमा जसले पढेको छ बिजुलीको लोड म्यानेजमेन्टको बारेमा उसलाई ल्याएर नियुक्त गर्ने मान्छे हामी हौँ भने पछाडि उनलाई हटाउने कुरोमा कहीँ सहमति हुन्छ? यस्तो कथा, यस्तो दन्ते कथा टिआरसीमा साटियो भन्ने त यो दन्ते कथा मैले होइन भने नि, यो त भ्रम छरिँदैछ माओवादीको विरुद्ध।
टिआरसीमा साटियो भनेर भनिएछ।
टिआरसीमा साटिएको भएदेखि माओवादी सडकमा आउँछ त?
15 गतेको आन्दोलन कस्तो भयो?
15 गते हामीले खास गरी हामीसँग अहिले पछिल्लो समय हुन त धेरै छ, तर दुईटा पुस्ता खास गरी।
जसरी चाहिने उद्योगीहरू भनौँ अथवा बिचौलियाहरू भनौँ, माफियाहरू भनौँ, कुलमान घिसिङलाई हटाउनको निम्ति सरकारसँग मिलेर जसरी लागि परेका थिए, आज ती बिचौलियाहरूको, ती माफियाहरूको जित भएको छ र कुलमानलाई अहिले बर्खास्त गरेको छ सरकारले। तर यो जित चाहिँ नि क्षणभर पनि रहनेवाला छैन, किनभने यसको नेपाली जनताले यसको खबरदारी गरिसकेका छन् र कानुनी लडाइँ पनि अगाडि बढ्दैछ। त्यो भएको कारणले गर्दाखेरि यो कुलमान घिसिङलाई बर्खास्त गर्नु नै यो चाहिँ नि केपी ओली सरकारको अधोगति हो, यो दुर्भाग्य हो। यसले चाहिँ यो सरकारलाई ठिक ठाउँमा पुर्याउँदैन। आन्दोलनको एउटा चाहिँ नि आँधीबेरी सिर्जना हुनेवाला छ। यहाँ मुलुकमा एउटा अस्थिरता पैदा भइरहेको बेलामा यो सरकारले चाहिँ के छ भन्दाखेरि अलोकप्रिय काम गरेर कुलमान घिसिङ यद्यपि त्यो माओवादीको कार्यकर्ता अथवा माओवादीको प्रधानमन्त्री हुँदाखेरि नियुक्ति भएको एउटा मान्छेलाई असाध्यै राम्रो काम गरेको देखि नसहने, कुनै पनि संस्था चाहिँ नि बलियो भएको देख्न नसहने, कुनै यो देशलाई चाहिँ राजस्व बढिरहेको देख्न नसहने, जुन खालको चाहिँ नि बिचौलियाहरूको भ्रष्टाचारीहरूको चाहिँ नि उक्साटमा यो सरकारले कुलमान घिसिङलाई चाहिँ नि हटाएको छ, यसले चाहिँ ठुलो चुनौती बेहोर्नु पर्ने।
होटल साइट बनाउने, कसरी यो मान्छेलाई फकाउने भनेर बदनियतपूर्वक जुन पटक पटक स्पष्टीकरण लियो, कि त त्यो स्पष्टीकरणले अब ठुलो भ्रष्टाचारको काण्ड छ भनेर देखाउनु पर्यो, होइन भने त यो क्लियरली बदनियत नै देखिन्छ। र त्यो बदनियतपूर्वक जसरी कुलमानजीलाई 5 महिना पनि कार्यकाल नरहँदाखेरि पुरा पुरा मन्त्री परिषदको उहाँ आँखाको तगारो हुनुभयो। यो विद्युत बक्यौता उठाउन नदिनको लागि जति प्रपञ्च रचियो, यो चाहिँ नि ठुलालाई चैन सानालाई मात्र ऐन लाग्ने। तपाईँको बत्ती तिरेन भने तपाईँको त लाइन काटिन्छ नि, होइन र?
पक्कै पनि कुलमान घिसिङलाई सरकारले हटाएपछि सडक तातिएको छ। सडकमा नेकपा माओवादी केन्द्र निकट वाइसिएल पनि आएको छ। उसले भनिरहेको छ सरकारका विरुद्धमा अब सशक्त आन्दोलन गर्छौँ, किनकि उज्यालो नेपालका नायक कुलमान घिसिङलाई यो सरकारले हटायो। 4 महिना पनि कार्यकाल सकिन बाँकी नरहेकै बेला सरकारले कुलमान घिसिङलाई हटाउन हतार किन गर्नु पर्यो भन्ने प्रश्न आम नागरिकले गरिरहेका छन्। सरकारवाला निकायहरूको प्रश्न पनि त्यही छ, आखिर कुलमान हटाउनु पर्ने बाध्यतामा सरकार किन आइलाग्यो भन्ने प्रश्न आम नागरिकले सोधिरहेका छन्। हौस् त अहिलेलाई कोर इस्यु यति नै। क्यामेरामा हेमन्त कटवालका साथ म बालकृष्ण शर्मालाई पनि बिदा दिनुहोस्। नमस्कार।